दर्शकवृन्द, भूमिका भुन्टी सिरियलमा चाहिँ भूमिकाले भने अहिले एकदम धेरै दुःख पाइरहेका छन् र उनले जस्तो कर्म गरेको थियो अहिले त्यस्तै फल भेटिरहेका छन्। यी कुराहरूले भूमिकालाई अब भने चाहिँ उसलाई झलझली आउन थालेछ कि कुनै बेला भुन्टीलाई कामभरि काममा मात्र दलाएर भात खान नदिएको र उसलाई नाना थरी भनेर वचन लगाएको। अहिले भने त्यो कुराहरू सबै उसकै जीवनमा आइपर्दा भूमिकाले भने भुन्टीलाई सम्झिँदै रोइरहेको छ। मैले कस्तो नराम्रो व्यवहार गरेछु, त्यही दिनको फल हो भन्दै भूमिका पनि पछुतो मान्दै काम गरिरहेछ। तर पनि उसको आमा दिदीले भने जति पनि काम गर्दा अझै पनि उसलाई नराम्रै भनिरहेछन् र बुढाले पनि भूमिकालाई भने चाहिँ सपोर्ट दिँदैन, ऊ घर परिवारलाई मात्रै सपोर्ट गर्ने खालको भएको कारणले गर्दाखेरि भूमिका पनि लाचार भएर अहिले भने विवाह गरेर आइहाले गर्नै पर्यो भन्दै सहिरहेका छन्। तर पनि भूमिका भने चाहिँ चुप लागेर चाहिँ बस्ने खालको केटी होइन, किनकि उसले धेरै सहेका छन्। कुनै न कुनै दिन उसलाई पनि रिस उठ्नेछन् र ती आमाजु दिदी पनि घरमा माइत घरमा औँसो खाटेर बस्ने भन्दै बसेका छन्। दर्शकवृन्द, भीमले सारा कुराहरू आमालाई भन्दाखेरि पनि भुन्टी हराएकोमा बालकुमारी चाहिँ एकदम खुसी भएका छन् र त्यो त हराएको ठिकै भयो, अझै मरे पनि ठिकै हुन्थ्यो भन्दै भनेका छन्। र भीमले चाहिँ हाम्रो बहिनीले पनि विवाह भएर गएको छ र त्यो घरमा त्यस्तो व्यवहारहरू गर्यो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यता बालकुमारी भने भूमिका भनेको कहाँ पढे लेखेको सक्षम मान्छे, त्यत्रो पढेको अस्ट्रेलिया जानु आँटेको छन्, त्यस्तो कहाँ हुन्छ र, मेरो छोरी हो मेरो भन्दै ठुल्ठुला कुराहरू गरेछन्। र भीमले चाहिँ भूमिकालाई दुःख भएको छ र उसलाई ज्वाइँले हातमा समातेर घिसार्दै लगिरहेकाहरू देखेका छन्। दर्शकवृन्द, सहरमा भने श्रेया र यता चेरीको भने चाहिँ अब फेरि पनि रुने दिन आइसकेछ, किनकि अहिले ऊ भुन्टी नभएर पक्कै पनि सुकुमाया हुनुपर्छ, किनकि भुन्टीमा त्यति धेरै रिस राग थिएन, तर सुकुमाया भनेको चाहिँ एकदम सहनशील र साहसी केटी भएको कारणले गर्दाखेरि उसलाई कसैसँग डर लाग्दैन र आइलाग्नेमाथि ऊ जाइलाई नै राख्न सक्छ। त्यो घरमा पक्कै पनि भुन्टीको रूपमा सुकुमायै आएको हुनुपर्छ। तर श्रेया र चेरीलाई भने चाहिँ उसको मितिनी कस्तो छ भनेर थाहै छैन। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। त्यतिन्जेलको लागि म गङ्गा परदेशी बिदा हुन चाहन्छु। बाई।